स्काइभेटर उत्खनन गर्न पाइँदैन, कुनै पनि ठाउँमा पनि स्काइभेटरले उत्खनन गर्न मिल्दैन, बुझ्नुभयो?
हजुर
अनि त्यसरी अब गरेको छ भने त्यसलाई चाहिँ अब हामीले हिजो पनि जानकारी गरेको, उत्खनन गर्न पाइँदैन भने स्काइभेटरले होइन, म चाहिँ टाइम मिलाएर।
हजुर। अब चाहिँ के हुन्छ ल भन्नुहोस्। यो स्काइभेटर जुन यहाँ छ, यो स्काइभेटरसँग न कुनै कागजात छ, न कुनै खन्न पाउने चाहिँ सम्बन्धित निकायले चाहिँ पत्र राखेको छ यहाँ। यो सुन्नु न, तपाईँको एउटा जेसिबीले लम्कीचुवा नगरपालिका वडा नम्बर 6 र 8 को यो चरेला खोलामा चाहिँ मजाले चाहिँ उत्खनन गरिरहेको अवस्था छ, जुन स्काइभेटर छ।
हजुर हजुर हजुर,
यो तपाईँको नियममै छैन यसरी उत्खनन गर्न पाउने भनेर, तर तपाईँहरूले चाहिँ कसरी पठाउनु भयो?
नियममा भन्दा पनि मसँग चाहिँ हजुरको लम्कीचुवाको पत्र नै छ सर।
त्यो पत्र त गाडीमा छैन, त्यहाँ गाडी ड्राइभरसँग चाहिँ कुनै कागजात छैन यहाँ। दर्शक पनि यति बेला म लम्कीचुवा नगरपालिका वडा नम्बर 6 र 8 को जोड्ने यो सीमा बीच रहेको चरेला खोलामा आएको छु। चरेला खोलामा लम्कीचुवा नगरपालिकाले टेन्डर आह्वान गरिसके भन्दा पश्चात अहिले चरेला खोलाका विभिन्न स्थानमा आइई नगरेको ठाउँमा समेत उत्खनन भइरहेको जानकारी पाइसके भन्दा पछि आज हामी प्रत्यक्ष रूपमा यहाँ आइपुगेका छौँ। पछिल्लो समय लम्कीचुवा नगरपालिकाका विभिन्न खोलाहरूमा चाहिँ विभिन्न ठेकेदारहरूले चाहिँ खोला उत्खनन गर्ने काम गरिरहेका छन् भने विशेष त खोलामा जो कि स्काइभेटर हाल्नै मिल्दैन भन्ने।
स्काइभेटर उत्खनन गर्न पाइँदैन, कुनै पनि ठाउँमा पनि स्काइभेटरले उत्खनन गर्न मिल्दैन, बुझ्नुभयो?
हजुर
अनि त्यसरी अब गरेको छ भने त्यसलाई चाहिँ अब हामीले हिजो पनि जानकारी गरेको, उत्खनन गर्न पाइँदैन भने स्काइभेटरले होइन, म चाहिँ फिल्डमा पुग्न सकेन।
हजुर हजुर।
जुन हाम्रो ठेली जुन काटिराख्नु भएको छ ऊ साइजीलाई मैले भनेको हुँ, त्यसरी नगर्न दिनुहोस्।
अब नगरपालिकाले रोयल्टी पाउँछ भन्दैमा स्काइभेटर राखेर अन्धाधुन्द तपाईँको उत्खनन गर्न पाउँछ त अध्यक्षज्यू?
अनि
ल भनिदिनुहोस् त, तपाईँ आफू पनि पुग्नुपर्छ यो क्षेत्रमा।
पाइँदैन पाइँदैन पाइँदैन। म अब हाम्रो नगरसभाको व्यस्तताको कारणले मैले पुग्न सकेन होइन, म टाइम मिलाएर।
हजुर। अब चाहिँ के हुन्छ ल भन्नुहोस्। यो स्काइभेटर जुन यहाँ छ, यो स्काइभेटरसँग न कुनै कागजात छ, न कुनै खन्न पाउने चाहिँ सम्बन्धित निकायले चाहिँ पत्र राखेको छ यहाँ।
त्यसो पत्र छैन भने त उसले कारबाहीमा जानुपर्छ त, कारबाही हुनुपर्छ।
अब यसलाई कारवाही कसले गर्ने? अब वडाले गर्ने या प्रशासनले गर्ने, नगरपालिकाले गर्ने या कसले गर्ने?
अब सम्बन्धित हामी अब वडाका 6 र 8 को जुन खोला छ नि त्यसमा ऊ गरिरहेछ भने हामी अब वास्तविक बुझाउँला के हो खास होइन, त्यो बुझेर अनि प्रक्रिया हामीहरू चाहिँ अगाडि बढाउँला।
हजुर। ल धन्यवाद सर, धन्यवाद। दर्शकबिनले खन्ने अनुमति छैन, तर यहाँ चाहिँ स्काइभेटर ल्याएर चाहिँ दनादन खनिएको अवस्था छ। म यो विषयमा चाहिँ निरज कन्स्ट्रक्सनका जुन मालिक हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्छु र यदि यो स्काइभेटरले खन्न पाउने नियममै छैन भने तत्कालै यहाँबाट स्काइभेटरलाई चाहिँ हटाउनु पर्छ भन्ने माग पनि राख्छु र सम्बन्धित सरकारवालाको हामी ध्यान आकर्षण पनि गराउँछौँ।
निराजन।
निराजन कन्स्ट्रक्सनको होइन।
हजुर
यो सुन्नु न, तपाईँको एउटा जेसिबीले लम्कीचुवा नगरपालिका वडा नम्बर 6 र 8 को यो चरेला खोलामा चाहिँ मजाले चाहिँ उत्खनन गरिरहेको अवस्था छ, जुन स्काइभेटर छ।
हजुर हजुर हजुर,
यो तपाईँको नियममै छैन यसरी उत्खनन गर्न पाउने भनेर, तर तपाईँहरूले चाहिँ कसरी पठाउनु भयो?
नियममा भन्दा पनि मसँग चाहिँ हजुरको लम्कीचुवाको पत्र नै छ सर।
त्यो पत्र त गाडीमा छैन, त्यहाँ गाडी ड्राइभरसँग चाहिँ कुनै कागजात छैन यहाँ।
ए यस्तो छ, मसँग छ, म तपाईँलाई वाट्सएप गर्छु। त्यो यस्तो भएको छ कि उहाँ रोयल्टीको केटाहरूसँग पनि छ होइन, रोयल्टीको मान्छेहरू जो रोयल्टी काट्ने स्टाफहरू हुनुहुन्छ लम्कीचुवाले खटाएको उहाँहरूसँग पनि छ होइन, अनि त्यसपछि मसँग पनि छ, अनि पहिलाको अपरेटरसँग पनि त्यो अपरेटर चाहिँ चेन्ज भएर अर्को आयो भएर नभएको।
हजुर हजुर हजुर। अब तपाईँको यहाँ ल ठिक छ, अब हामी मिडियाले हामी यहाँ आएर हेर्दा तपाईँको सम्बन्धित यो जुन सवारी साधन छ यसको कुनै पनि अनुमति छैन। यदि अब कारबाहीमा पर्छ या के हुन्छ?
नै सुन्नु न, कागज छ भनेपछि त मलाई किन कारबाही गर्ने? कागज छ भने कागज तपाईँलाई म
कागज कहाँ छ? यहाँ छैन। स्काइभेटरको जहाँसम्म त नगरपालिकाले स्काइभेटर लिएर खन्नुहोस् भन्ने अनुमति दिएको छ तपाईँलाई?
किन हजुरको कर्णाली खोलामा खनिरहेको छैन र एक्जाभेटरले अहिले?
अब कर्णाली खोलामा अब त्यहाँ पनि अब के छ, त्यहाँ पनि हामी बुझ्दैछौँ, कर्णाली खोलामा पनि खनिएको छ।
अनि किन खनिरहेको छ त? बकाइदा सबै ठाउँ खनिरहेको छ। हजुरको चाहिँ हजुरको त्यत्रो क्वान्टिटीहरू लिएर आउनुपर्छ, हजुरको मान्छेले खनेर या तपाईँको चाहिँ मान्छेले बेलचाले खनेर चाहिँ हजुरको सकिन्छ र काम गर्न? ल भन्नु त, त्यत्रो त्यत्रो हजुरको उहरू हुन्छ होइन, र मेटेरियलहरू
अब तपाईँ सुन्नु न, अब तपाईँले जेसिबी छ, जेसिबीले पनि निकाल्न सक्नुहुन्छ नि तपाईँहरूले।
जेसिबी हजुरको कुरा त एउटै हो, जेसिबीले 2 दिन लाग्ने काम एक्जाभेटरले एक दिन गर्छ, कुरा त उही त हो त। हजुरको क्वान्टिटी त उति निस्किने हो नि, होइन र?
भनेपछि जुन क्वान्टिटी,
जेसिबीले 2 दिन लाग्ने काम एक्जाभेटरले एक दिन गर्छ, क्वान्टिटी त हजुरको तोकेको क्वान्टिटी मात्र त निकाल्ने हो हामीले।
तर जनप्रतिनिधिसँग हामीले कुरा गऱ्यौँ, वडा अध्यक्षले भन्नुहुन्छ स्काइभेटर यदि छ भने तत्कालै चाहिँ फिर्ता गर्नुहोस् अथवा चाहिँ हामी कारबाही गर्छौँ भन्नुभएको छ।
तपाईँलाई म यस्तो गरौँ, त्यो हजुरको एक्जाभेटरको जुन चाहिँ मसिनको मसँग कागज छ त्यो तपाईँलाई म वाट्सएप गरिदिउँला होइन।
ल हजुर,
हामीले कुनै पनि नियम विपरीत केही पनि गरेका छैन होइन। अब हजुरको नियम विपरीत भएछ भने कारबाहीको हकदार हुन्छु म होइन, त्यसमा केही पनि भएन।
हजुर हजुर।
तर यदि हजुरको नियम सम्मत गरेको छु भनेपछि त यतिकै मलाई चाहिँ बिना काममा कसैको स्वार्थको लागि दुःख दिएर त केही काम भएन नि त, होइन र?
यो हामीले चाहिँ बिना कारण कसैको स्वार्थका लागि हामीले तपाईँलाई दुःख दिन खोजेको होइन। नियम अनुसार, ऐन कानुन अनुसार चाहिँ ऐन कानुनले जे भन्छ त्यही कुरा हामीले चाहिँ त्यही सहीको आधारमा रहेर हामीले चाहिँ कुराकानी गरेको। तर चाहिँ यो जुन स्काइभेटरले चाहिँ चरेला खोलामा चाहिँ खन्न पाउने भन्ने अब त्यो कोही कसरी मिलाउनु भएको छ त्यो अलग कुरा हो। ल हुन्छ, जानकारी दिनुभयो हजुरलाई धन्यवाद।
नाइँ, कागज छ सर, कागज छ, म पठाइदिउँला बरु हजुरको वाट्सएप नम्बर मलाई है।
ल वाट्सएपमा पठाउनुहोस्। नगरपालिकाले विभिन्न खोला नालाहरूको टेन्डर आह्वान गर्छ, त्यहाँ चाहिँ ठेकेदारहरूले चाहिँ मनमानी गरेको कुराहरू चाहिँ बाहिर आइसके भन्दा पश्चात अहिले हामी वडा नम्बर 6 का वडा अध्यक्षसँग कुराकानी गर्छौँ। वडा अध्यक्ष स्वागत छ हजुरलाई।
त्यो विषयमा त मलाई त थाहा पनि भएन। त्यो खासमा चाहिँ कुन खोलामा हो?
वडा नम्बर 8 र वडा नम्बर 6 जोड्ने जुन चरेला खोला छ, चरेला खोलामा अहिले चाहिँ विभिन्न ट्र्याक्टर टिप्परदेखि लिएर चाहिँ स्काइभेटर प्रयोग गरेर चाहिँ विभिन्न यो उत्खनन गर्ने काम भएको छ। यो चाहिँ सरासर गलत हो भन्ने लाग्छ, जुन चरेला खोलाको कुरा गर्दैछु मैले।
ए त्यो त अब त्यो स्काइभेटर त हाल्न मिल्दैन, मैले बुझेको चाहिँ त्यही हो। तर त्यो मैले स्काइभेटर चाहिँ 8 नम्बर खोलामा चाहिँ पुरो जङ्गलभित्र चाहिँ उत्खनन भएको छ भन्ने सुने हो।
हजुर,
अब हाम्रो यतातिर मेरो उसमा पर्ने उसमा चाहिँ त्यस्तो चाहिँ हुन दिने कुरा हुँदैन, हामीले चाहिँ त्यो मान्न पनि मान्दैनौँ। बाँकी चाहिँ अब त्यही सम्बन्धित
तर ठेकेदारले भन्नुहुन्छ हामीसँग स्काइभेटरको अनुमति पत्र छ, स्काइभेटरले खन्न पाउने पत्र हामीसँग छ, हामी तपाईँलाई पठाइदिन्छौँ भनेर पनि भन्नुभएको छ। अब त्यो के हो? अनि वडा अध्यक्ष
छैन, त्यो छैन। स्काइभेटरको अनुमति कसैले दिनै मिल्दैन, त्यो नीति नियममै छैन त्यो कुरा।
हजुर
अनि मैले बिहान मेयर साहबलाई यो कुराहरू जानकारी गराइसकेको छु। उहाँले स्काइभेटर हालेको छ भने म चाहिँ तुरुन्तै त्यहाँ चाहिँ त्यसलाई चाहिँ हटाएर चाहिँ त्यो गर्न लगाइदिन्छु भन्नुभएको छ। त्यो विषयमा अरू कुरा अब सब चाहिँ मेयर साहबसँग बुझ्दा हुन्छ।
धन्यवाद वडा अध्यक्ष, धन्यवाद हजुरलाई चाहिँ जानकारी दिनुभयो। पक्कै पनि खोला नालाहरूमा चाहिँ उत्खनन गर्न अथवा चाहिँ नगरपालिकाले आइ गरिसकेभन्दा पछि टेन्डर आह्वान गरिएका खोलाहरूमा चाहिँ जेसिबीसम्म प्रयोग गर्न पाइन्छ। तर ठेकेदारहरूले चाहिँ अहिले स्काइभेटर नै खोलामा ल्याएर आइसकेभन्दा पश्चात अहिले यहाँ सरकारवालाहरूले चाहिँ ध्यान दिनुपर्ने चाहिँ जरुरी देखिएको छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले चाहिँ दिनुहोला भन्ने अनुरोध गर्दै सम्बन्धित सरकारवाला निकायको चाहिँ पूर्ण रूपमा चाहिँ ध्यान आकर्षण होस्। जुन खोला नालामा अहिले नदीजन्य क्षेत्रबाट चाहिँ उत्खनन गर्नका लागि स्काइभेटर प्रयोग गरेका छन्, तत्कालै बन्द गरियोस् भन्ने अनुरोध गर्दै म बिदा हुन्छु।